हेलो एभ्रिवान, आज हामी फेरि पनि तपाईहरुको लागि मेकानिक्स अफ स्ट्रक्चरबाट अर्को इम्पोर्टेन्ट लेक्चर भिडियो लिएर आइसकेका छौँ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै यो भिडियो आफ्नो विद्यार्थी साथीभाइसँग पनि सेयर गरिदिनु होला। यदि तपाईहरु यो मेकानिक्स अफ स्ट्रक्चरको अघिल्लो भिडियो लेक्चरहरू हेर्नु भएको छैन भने प्लिज यो च्यानलको प्लेलिस्टमा गएर त्यो पनि हेर्नुहोला, किनभने त्यहाँ पनि तपाईहरुको लागि इम्पोर्टेन्ट भिडियो लेक्चरहरू पहिला पनि बनाइसकेको छ। आजको भिडियो लेक्चरमा हामी चाहिँ volumetric strain due to three mutually perpendicular system stress system र अर्को केही थप इम्पोर्टेन्ट डेरिभेसनहरू गर्नेछौँ, जुन चाहिँ इक्जामको पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट रहनेछ। हाम्रो अहिलेको आजको लेक्चर भिडियो चाहिँ डेरिभेसन कम भए पनि यसमा जुन हामी आज फर्मुलाहरू ड्राइभ गर्छौँ त्यसको न्युमेरिकल गर्दाखेरि त्यसको इम्पोर्टेन्ट धेरै नै भएकोले यो फर्मुलाहरू तपाईहरु राम्रोसँग बुझ्नुहोला। साथै तपाईहरुमध्ये कोही च्यानल नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब यो हाम्रो सेकेन्ड च्याप्टर लगभग सक्ने सक्ने लास्टमा छ। अब यो सकेपछि अब हामी अर्को भिडियोदेखि न्युमेरिकल पनि गर्नेछौँ। आजको भिडियोमा हामी के स्टडी गर्छौँ भने म्युचुअली पर्पेन्डिकुलर स्ट्रेस सिस्टमको भोल्युमेट्रिक स्ट्रेन निकाल्ने सिस्टम हामी स्टडी गर्छौँ। यो भनेको के हो भने कुनै एउटा थ्री डाइमेन्सनल बडी छ भने त्यसमा त्यसको भोल्युमेट्रिक स्ट्रेन कसरी निकाल्ने र त्यसको निकाल्ने फर्मुला के हुन्छ भन्ने कुरा हामी यहाँ ड्राइभ गर्छौँ। इक्जामको पोइन्ट अफ भ्यूले हेर्ने हो भने यो खासमा हामीलाई इक्जामको लागि त्यति इम्पोर्टेन्ट छैन, तर यसमा जुन हामीले फर्मुला ड्राइभ गर्छौँ त्यो चाहिँ इक्जामको पोइन्ट अफ भ्यूले धेरै नै इम्पोर्टेन्ट रहेको छ। त्यो भएर म यो तपाईहरुलाई डेरिभेसन बुझाउँछु र अब जुन डेरिभेसन त्यसपछि गर्छौँ त्यसमा पनि हामीले त्यसको फर्मुलाहरू मात्र म तपाईहरुलाई राम्रोसँग बुझाउँछु, बाँकी डेरिभेसनको नोट्सहरू म तपाईहरुलाई प्रोभाइड गरिदिइ नै हाल्छु, तपाईँ यहाँबाट पनि हेरिहाल्नुहोला। अब यो भनेको के हो भने हामीले सबैभन्दा पहिला एउटा के गरेको छौँ भने एउटा म्युचुअली तिनवटा म्युचुअली पर्पेन्डिकुलर भनेको यो तिनवटा axis X Y Z axis हामी तिनवटा एक्सिस एज्युम गरेको छौँ, जसमा हामी एज्युम गरेको छौँ एउटा क्युब सेपको अब्जेक्ट छ। अब एज्युम के गरेको छौँ भने यहाँ एक्स एक्सिसमा सिग्मा एक्स स्ट्रेस लागेको छ, वाइ एक्सिसमा सिग्मा why stress लागेको छ र जेड एक्सिसमा सिग्मा जेड स्ट्रेस लागेको छ। यो हामीले फिगरबाट एज्युम गरेको कुराहरू हो, तपाईँ फिगरमा पनि बुझिहाल्नुहुन्छ। अब यहाँ के एज्युम गरेको छ भन्ने कुरा यहाँ तपाईँहरूलाई म बुझाउँछु। Consider three mutually perpendicular stress be sigma x, sigma y, sigma z acting along x, y and z axis respectively. Let epsilon x, epsilon y and epsilon z be the total strain along x, y and z axis respectively. अब x axis लिँदाखेरि अब यहाँ त्यही कुराहरू लेट गरेको छ, जहाँ म जुन तपाईहरुलाई म फिगरमा बुझाइसकेँ त्यही कुराहरू यहाँ लेट गरेको छ, त्यो नै ल्याङ्ग्वेजमा लेखिएको छ। अब यहाँ हामी के गर्छौँ भने हामीले भोल्युमेट्रिक स्ट्रेन चाहिएको, भोल्युमेट्रिक स्ट्रेन भनेको एप्सिलोन भी चाहिएको हो, हामीले चाहिएको भनेको यो हो। अब यो हेर्नुभन्दा पहिला म तपाईहरु अघिल्लो भिडियो लेक्चर हेर्नु भएको छैन भने त्यो हेरिहाल्नु होला, किन त्यो अघिल्लो भिडियो लेक्चरमा हामी एउटा रेक्ट्याङ्गुलर सेक्सनको लागि हामीले भोल्युमेट्रिक स्ट्रेनको फर्मुला ड्राइभ गरेको छौँ, जुन चाहिँ EX plus epsilon x plus epsilon y plus epsilon z रहेको छ। यसको डेरिभेसन हामीले पहिला नै गरिसकेको छौँ यसको भन्दा अघिल्लो लेक्चर भिडियोमा नै, तपाईँहरू त्यो हेर्नु भएको छैन भने त्यो हेर्नु होला। हामीले यसको रेक्ट्याङ्गुलर बडीको लागि भोल्युमेट्रिक स्ट्रेन निकाल्ने फर्मुला यो हुन्छ भन्ने ड्राइभ गरेका छौँ। यो फर्मुला अनुसार हामीलाई यो फर्मुलाको यहाँ काम लाग्छ, त्यही भएर हामीले यहाँ सबैभन्दा पहिला हामीले यहाँ तिनवटा एक्सिस एज्युम गरेको छौँ, एक्स why र जेड एक्सिस। त्यही भएर हामीले यहाँ के गर्छौँ भने भोल्युमेट्रिक स्ट्रेन निकाल्नको लागि हामीले बेग्ला बेग्लै गरेर तिनटै एक्सिसमा आउने टोटल स्ट्रेन निकाल्छौँ र त्यसमा लास्टमा यो फर्मुला अनुसार हामी त्यसलाई एड गर्छौँ। अब त्यो निकाल्नको लागि हामीले कुनै एउटा axis X axis, either X, either Y, either Z तिनवटा मध्ये कुनै एउटा एक्सिसको निकालेर सिमिलरली त्यो एक्सिसको जे रिजल्ट आउँछ सिमिलरली त्यहीबाट लेखेर हामी अर्को एक्सिसको पनि रिजल्ट निकाल्छौँ। अब हामीले सबैभन्दा पहिला सिम्पलको लागि हामीले यहाँ एक्स एक्सिस एज्युम गरेका छौँ। अब एक्स एक्सिसमा एज्युम गरेको भनेको total strain along X axis, जसलाई हामी एप्सिलोन एक्सले डिनोट गरेका छौँ, equals to strain along X axis due to sigma x plus strain along X axis due to sigma y plus strain along X axis due to sigma z। यो भनेको के हो भने हामीले तिनवटा फिगरमा हेर्नु होला, हामीले यहाँ के गरेको छौँ भने तिनवटा पर्पेन्डिकुलर एक्सिस एज्युम गरेका छौँ। यो sigma x, sigma y, sigma z तीनवटा स्ट्रेस एज्युम गरेका छौँ। हामीले फर्स्टमा के गर्यौँ भने एक्स एक्सिस एज्युम गऱ्यौँ। अब एक्स एक्सिसमा जुन स्ट्रेन आउँछ, एउटा सिग्मा एक्स एक्स डाइरेक्सनमा लागेको स्ट्रेसले गर्दा आउँछ, एउटा वाइ डाइरेक्सनमा लागेको स्ट्रेसले गर्दा आउँछ, एउटा जेड डाइरेक्सनमा लागेको स्ट्रेसले गर्दा आउँछ। यो एक्सिसमा टोटल कति स्ट्रेन लाग्छ भने सिग्मा एक्सले दिने स्ट्रेन प्लस सिग्मा वाइले दिने स्ट्रेन प्लस सिग्मा जेडले दिने स्ट्रेन, त्यो सबैको के हुन्छ, सम हुन्छ। हामीले त्यही यहाँ गरेको हो। अब यो गरिसकेपछि अब हामी के गर्छौँ भने एक्स एक्सिसमा कति सिग्मा एक्सले कति स्ट्रेन दिन्छ, सिग्मा वाइले कति स्ट्रेन दिन्छ र सिग्मा जेडले कति स्ट्रेन दिन्छ त्यो फाइन्ड गर्छौँ। त्यसपछि त्यसको भ्यालु यसमा पुट गरेर हामी त्यसको भ्यालु निकाल्छौँ। अब strain along x axis due to sigma x is lateral strain equal to sigma x by E। अब यहाँ तपाईँहरू बुझ्नु भएन होला, अब यहाँ तपाईँहरूलाई म बुझाउँछु। अब तपाईँहरू पोइजन रेसियो तपाईँहरू एउटा पढ्नु भएको होला, पोइजन रेसियो तपाईँहरूले पढ्नु भएको होला। पोइजन रेसियो जसलाई हामी सर्टकटमा न्यूले डिनोट गर्छौँ, यो पोइजन रेसियो हो। पोइजन रेसियोको फर्मुला के हुन्छ भने lateral strain by longitudinal strain। अब यो ल्याटरल स्ट्रेन र लङ्गिट्युडनल स्ट्रेन के हो भन्ने कुरा तपाईँहरू बुझ्नु भएको छैन भने तपाईँहरू प्लिज मेरो पहिलाको लेक्चर भिडियोहरू हेर्नुहोला, त्यसमा राम्रोसँग एक्सप्लेन गरिएको छ। तर तैपनि अहिले म तपाईँहरूलाई सर्टकटमा बुझाउन प्रयास गर्छु। सर्टकटमा ल्याटरल स्ट्रेन र लङ्गिट्युडनल स्ट्रेन के हो भन्दाखेरि एउटा सिम्पल्ली म तपाईँहरूलाई जस्ट सर्टकटमा बुझाउन प्रयास गर्दैछु है। मानौँ कि यो कुनै एउटा अब्जेक्ट हो जुन चाहिँ एउटा एक साइडमा फिक्स्ड छ। यसमा हामी कुनै एक्जियल फोर्स लगायौँ, एक्जियल फोर्स यानि कि टेन्साइल फोर्स लगायो भने यो बडीको के हुन्छ भने यो बडीमा डिफर्मेसन आउँछ। डिफर्मेसन आउँछ भनेको यो बडी केही तन्किन्छ। अब हामीले यो डाइरेक्सनमा फोर्स लगाएको छौँ, यो डाइरेक्सनमा हामीले फोर्स लगाएको छौँ भनेको जुन फोर्स लगाएको डाइरेक्सनमा जुन स्ट्रेन प्रोड्युस हुन्छ त्यसलाई हामी के भन्छौँ, लङ्गिट्युडनल स्ट्रेन। लङ्गिट्युडनल स्ट्रेन। त्यसको बाहेक जुन यसको यहाँ त यो त चेन्ज भयो नै, तर त्यसको बाहेक जुन यसको अर्को डाइरेक्सन भनेको यो पर्पेन्डिकुलर डाइरेक्सनमा, यो डाइरेक्सनमा जुन चेन्ज आउँछ त्यसलाई हामी के भन्छौँ, यसलाई ल्याटरल स्ट्रेन। ल्याटरल स्ट्रेन जुन चाहिँ यसको पर्पेन्डिकुलर डाइरेक्सनमा फोर्सकै डाइरेक्सनमा जुन स्ट्रेन प्रोड्युस हुन्छ त्यसलाई हामी ल्याटरल स्ट्रेन भन्छौँ। जुन चाहिँ त्यो बाहेक अर्को डाइरेक्सनमा, यो त 2D अब्जेक्टमा यहाँ हेर्दैछु, यहाँ अर्को डाइरेक्सन भनेको पर्पेन्डिकुलर मात्र हुन्छ, त्यही भएर अर्को डाइरेक्सनमा जुन हुन्छ त्यसलाई के भन्छ हामी ल्याटरल स्ट्रेन। यो कन्सेप्टको हामीलाई आवश्यकता पर्छ। यहाँबाट हेर्ने हो भने हामीले ल्याटरल स्ट्रेनको फर्मुला के आउँछ, यहाँबाट ल्याटरल स्ट्रेन फर्मुला के आउँछ भने V into longitudinal strain. Longitudinal strain यो सर्टकट हो, लङ्गिट्युडनल स्ट्रेन यो सर्टकटमा मैले लेखेको छु। अब जुन हामीले फर्मुला पढेको छौँ कि स्ट्रेन भनेको के हो, स्ट्रेन भनेको स्ट्रेस बाई एप्सिलन मोड, यो केबाट आउँछ, हुक्स लले हामीलाई दिएको छ। हुक्स लले के भनेको छ, stress directly proportional to strain हुन्छ, त्यहाँबाट हामीले स्ट्रेन भनेको के हुन्छ, स्ट्रेस बाई यङ मोडुलस। अब त्यही भएर भी इन्टु लङ यो जुन स्ट्रेन जुन हामीले थाहा छ यो के हो, यो लङ्गिट्युडनल स्ट्रेन हो, होइन यो के हो, लङ्गिट्युडनल स्ट्रेन हो। पोइजन रेसियोबाट हामीले ल्याटरल स्ट्रेन निकाल्छौँ, तर यो जुन स्ट्रेन हामीलाई डिफल्ट थाहा छ हुक्स लबाट, त्यो के हो, लङ्गिट्युडनल स्ट्रेन हो। त्यही भएर यो लङ्गिट्युडनल स्ट्रेन हाम्रो ल्याटरल स्ट्रेन निकाल्ने फर्मुला के हुन्छ, यो न्यू भनेको Young modulus into stress by Young modulus. अब यहीँ हामीले यहाँ युज गरेको छौँ। यहाँ हेर्नुहोस्, जुन हामीले यहाँ फिगरमा जुन हामीले अहिले यक्स डाइरेक्सनको लागि हामीले निकाल्दैछौँ, यक्स डाइरेक्सनमा कुन स्ट्रेस लागेको छ, सिग्मा एक्स मात्र लागेको छ। भनेको यो स्ट्रेसले जुन यो डाइरेक्सनमा स्ट्रेन दिन्छ त्यो के हुन्छ, त्यो भइहाल्छ लङ्गिट्युडनल स्ट्रेन। र त्यो बाहेक जुन यो डाइरेक्सनमा जुन स्ट्रेन आउँछ त्यो के भइहाल्छ, ल्याटरल स्ट्रेन। जुन यो डाइरेक्सनमा जुन स्ट्रेन आउँछ यक्सकै डाइरेक्सनमा त्यो हुन्छ लङ्गिट्युडनल स्ट्रेन। र जो यो बाहेक यो डाइरेक्सनमा जुन स्ट्रेन आउँछ त्यसलाई के भन्छ, ल्याटरल स्ट्रेन। यो लङ्गिट्युडनल, त्यो ल्याटरल। सरी, यहाँ ल्याटरल स्ट्रेन लेखाएको छ, यहाँ लङ्गिट्युडनल हुन्छ, सरी यो मिस्टेक भयो, लङ्गिट्युडनल स्ट्रेन। त्यही भएर लङ्गिट्युडनल स्ट्रेन भनेको के भइहाल्छ, यो एक्स डाइरेक्सनको लागि समेसन एक्स बाई ई।
अब सिमिलरली अब यक्स डाइरेक्सन बाहेक मात्र, यक्स डाइरेक्सनमा मात्र हामी यसले कन्सिडर गरेका छौँ, त्यही भएर यक्स डाइरेक्सन बाहेक अब जुन दुइटै डाइरेक्सनमा वाइ र जेड डाइरेक्सनमा लाग्छ त्यो के भइहाल्छ, ल्याटरल स्ट्रेन भइहाल्छ। त्यही भएर strain along x axis due to sigma y is lateral strain. अब ल्याटरल स्ट्रेन कसरी निकाल्छ भन्ने कुरा म तपाईँहरूलाई बुझाइसकेँ पोइजन रेसियोले गर्दा। पोइजन रेसियो भनेको के हुन्छ, lateral strain by longitudinal strain. अब पोइजन रेसियो भनेको न्यू भइहाल्यो, ल्याटरल स्ट्रेनको त्यही, लङ्गिट्युडनल स्ट्रेन भनेको stress by strain Young modulus. अब स्ट्रेन यो वाइ डाइरेक्सनको लागि सिग्मा why by ई भइहाल्छ। अब यसबाट हेर्ने हो भने ल्याटरल स्ट्रेन भनेको के भइहाल्छ, nu into sigma y by E। यो के को डाइरेक्सनको, यो यक्स यो वाइ डाइरेक्सनको लागि। सिमिलरली हामीले जेड डाइरेक्सनको लागि लियो भने यो ल्याटरल स्ट्रेन के भइहाल्छ, nu into sigma z by E। यो कसरी आयो भन्ने कुरा तपाईँहरू बुझ्नुभयो होला, मलाई आशा छ कि तपाईँहरू बुझ्नुभयो होला यो लङ्गिट्युडनल स्ट्रेन र ल्याटरल स्ट्रेन के हो भन्ने कुरा। अब यो बुझिसकेपछि अब यहाँ हेर्नुहोस्, यहाँ फिगरमा अब मैले जस्ट अहिले तपाईँहरूलाई यहाँ बुझाएँ कि यो डाइरेक्सनमा के हुन्छ, लङ्गिट्युडनल डाइरेक्सनमा लागेकोमा यो के हुन्छ, टेन्साइल भनेको यो के हुन्छ, तन्किन्छ, तर अर्को डाइरेक्सनमा के हुन्छ, यो खुम्चिन्छ भनेको अर्को यो डाइरेक्सनमा इन्क्रिज हुन्छ, यो डाइरेक्सनमा के हुन्छ, डिक्रिज हुन्छ। अब यो हामीलाई यहाँ चाहिन्छ। अब यहाँ हामीले के गरेको छौँ भने यक्स डाइरेक्सनमा स्ट्रेस लगाएको छौँ। अब यक्स डाइरेक्सनमा स्ट्रेस लागेकोले गर्दा यो डाइरेक्सनमा मात्र के हुन्छ, तन्किन्छ, तर बाँकी अर्को डाइरेक्सनमा के हुन्छ, खुम्चिन्छ भनेको कम्प्रेस हुन्छ। यो डाइरेक्सनमा टेन्साइल हुन्छ र अर्को डाइरेक्सनमा के हुन्छ, कम्प्रेस हुन्छ। अब तपाईँहरूलाई थाहा छ कि टेन्साइल भनेको पोजिटिभ हो र कम्प्रेसिभ भनेको के हो, नेगेटिभ हो। So as we know, sigma x is tensile along x axis while sigma y and sigma z is compressive. So अब टेन्साइललाई हामी पोजिटिभ र कम्प्रेसिभलाई नेगेटिभ लिने हो भने टोटल स्ट्रेन भनेको के भइहाल्छ, समेसन टोटल स्ट्रेन भनेको यहाँ अनुसार अब यहाँ मैले तपाईँहरूलाई लेखेको थिएँ, यहाँ हामी भ्यालु पुट गर्दैछौँ strain along x axis due to summation x plus अर्को सिग्मा वाइले गर्दा अर्को सिग्मा जेडले गर्दा सबैको भ्यालु यहाँ राखेर अब हामीले पुट गर्यो भने हामीले के पाएछौँ, टोटल स्ट्रेन भनेको यक्स डाइरेक्सनमा के आउँछ, sigma x by E minus यो कम्प्रेसिभ भएकोले यहाँ हामीले माइनस लगाएको हौँ, यो पनि कम्प्रेसिभ भएकोले यहाँ हामी माइनस लगाएको हौँ, into nu by sigma y by E minus nu by sigma z by E। अब यहाँ सल्भ सिम्प्लिफाई गरेर के आउँछ, sigma x by E minus अब न्यू बाई ई कमन लिँदाखेरि sigma y plus sigma z। अब यो के को डाइरेक्सनको आयो, यक्सको लागि। अब सिमिलरली हामी अब यो हेरेर वाइ र जेडको लागि पनि निकाल्न सक्छौँ, त्यसको लागि हामीले बेग्लै गर्नु पर्दैन, हामी यहीँबाट गर्न सक्छौँ। यहाँ हेर्नुहोस्, यक्सको लागि निकाल्दाखेरि यहाँ यक्स छ, यहाँ वाइ छ र जेड छ। सिमिलरली अब हामीले वाइको निकाल्यो भने यहाँ वाइ हुन्छ, यहाँ जेड हुन्छ र यहाँ यक्स हुन्छ। सिमिलरली त्यही हामीले यहाँ गरेको छौँ। यक्सको लागि यहाँ यक्स, यहाँ वाइ, यहाँ जेड, त्यही भएर यहाँ वाइको लागि यहाँ वाइ, यहाँ जेड, यहाँ यक्स, फेरि जेडको लागि यहाँ जेड, यहाँ यक्स, यहाँ why. Cyclic जस्तो हुन्छ कि x y z, x y z, y z x, z x y, sorry. Similarly त्यही हामीले सिमिलरली गरेर हामी यक्स why डाइरेक्सनको लागि पनि निकाल्छौँ र जेड डाइरेक्सनको लागि पनि निकाल्छौँ। अब रेक्टेङ्गुलर सेक्सनको लागि हामीले के डिराइभ गरेको थियौँ भने भोल्युमेट्रिक स्ट्रेन भनेको के हुन्छ, त्यहाँ हामीले लेन्थ, ब्रेथ र विथको टर्ममा गरेको थियो भने यहाँ हामीले x Y Z direction let गरेको थियौँ, त्यही भएर भोल्युमेट्रिक स्ट्रेन भनेको के हुन्छ, epsilon x plus epsilon y plus epsilon z। अब यो तिनटैको भ्यालु हामीले निकालिसकेको छौँ, त्यो भ्यालु अब यहाँ हामी पुट गर्छौँ। त्यो भ्यालुहरू यहाँ पुट गरिसकेपछि हामीले यो फेरि पुट गरिसकेपछि अब हामीले यो सिग्मा एक्स, सिग्मा why र सिग्मा जेड यो तिनटै टर्मलाई हामीले एक ठाउँमा लेख्यौँ र यो तिनटै टर्मलाई हामीले के गर्यौँ, एक ठाउँमा लेख्यौँ, ठिक छ। अब यति गरिसकेपछि अब यो गरिसकेपछि हामीले यो दुइटाले सबैले एड गरेर सिम्प्लिफाई गर्छौँ भने हाम्रो के आउँछ, इप्सिलन भी भनेको 1 by E sigma x plus sigma y plus sigma z minus nu by E into 2 into sigma x plus sigma y plus sigma z त्यहाँ आउँछ। अब यहाँबाट फेरि यो दुइटाले हामी कमन लिइसकेपछि हाम्रो के आउँछ भने हाम्रो फाइनल रिजल्ट के आउँछ कमन लिइसकेपछि epsilon x plus epsilon y plus epsilon z by E into 1 minus 2 nu। यो एउटा इम्पोर्टेन्ट फर्मुला हो, यो तपाईँहरू याद गर्नुहोला। यो एउटा इम्पोर्टेन्ट फर्मुला हो। यो इम्पोर्टेन्ट फर्मुला हामीलाई न्युमेरिकल गर्दा पनि धेरै नै काम लाग्छ, त्यही भएर यो फर्मुला तपाईँहरू याद गर्नुहोला। यो एउटा हाम्रो चाहिने भनेको यो फर्मुला हो। यो डेरिभेसन खासमा इक्जामको पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छैन, तर यो फर्मुला हामीलाई धेरै चाहिन्छ। अब यसको हामी केही केसहरू स्टडी गर्छौँ भनेको जतिखेर तिनटै स्ट्रेस इक्वल हुन्छ, जतिखेर एउटा मात्र स्ट्रेस हुन्छ, त्यो केसहरू हामी स्टडी गर्छौँ।
If all stress are equal भनेको तिनटै स्ट्रेस इक्वल छ भने के हुन्छ भने एप्सिलोन बी भनेको 3 sigma by E 1 minus 2 nu। त्यहाँ सिग्मा भनेको के हो? तिनटै डाइरेक्सनमा लागेको इक्वल स्ट्रेस हो। अब अर्को के छ भने जतिखेर एउटा मात्र फोर्स लागेको छ भन्नाले के भयो भने एउटा मात्रै स्ट्रेस लागेको छ र अर्को दुईवटा स्ट्रेस के छ? जिरो छ। त्यो अवस्थामा हाम्रो भोलुमेट्रिक स्ट्रेन के हुन्छ? Sigma by E into 1 minus 2 nu। एउटा इम्पोर्टेन्ट फर्मुला यो भयो, एउटा अर्को इम्पोर्टेन्ट फर्मुला यो भयो, यो दुईवटा इम्पोर्टेन्ट फर्मुलाहरू भयो। अब यो दुईवटा खासै इम्पोर्टेन्ट छैन, तैपनि तपाईँहरूलाई चाहियो भने यहाँ तपाईँहरूले लेख्न सक्नुहुनेछ। अब अर्को हामी एउटा इम्पोर्टेन्ट डेरिभेसन गर्छौँ जुन चाहिँ हाम्रो इक्जामको पोइन्ट अफ भ्यूले खासै इम्पोर्टेन्ट छैन। म अब जुन जुन इम्पोर्टेन्ट छ त्यो मात्र गराउँछु र मेन इम्पोर्टेन्ट फर्मुलालाई म तपाईँहरूलाई प्रोभाइड गर्छु। अब एउटा बल्क मोडुलस भनेको के हो हामीले त्यो स्टडी गरौँ पहिला। बल्क मोडुलस हामी केले डिनोट गर्छौँ? यो के हो भने it is defined as the ratio of equal stresses acting in three mutually perpendicular direction to the corresponding volumetric strain epsilon b। Mathematically हेर्ने हो भने ई भनेको के हुन्छ? सिग्मा बाई इप्सिलोन बी भनेको इक्वल डाइरेक्सन, सबै डाइरेक्सनमा इक्वली लागेको stress divide by volumetric strain. अब यहाँ हामीले के गर्छौँ भने रिलेसनहरू पढ्छौँ, relation between Young modulus and bulk modulus भनेको हामीले अब एउटा हामीले यङ मोडुलस, बल्क मोडुलस र सेयर मोडुलस तिनवटा मोडुलसहरू पढ्यौँ, त्यसको हामी स्टडी गर्छौँ। अब यहाँ म यो इक्जामको पोइन्ट अफ भ्यूले खासै इम्पोर्टेन्ट छैन, तैपनि म तपाईँहरूको लागि नोट प्रोभाइड गरिदिइहाल्छु, तर म तपाईँहरूलाई अब यो बुझाउँदिनँ। हामीले एउटा के इम्पोर्टेन्ट छ भने Young modulus, bulk modulus, shear modulus तिनटैको relation हामीलाई इक्जामको पोइन्ट अफ भ्यूले धेरै नै इम्पोर्टेन्ट छ। म तपाईँहरूलाई त्यो बुझाउँछु र यो तपाईँहरूलाई जस्ट नोट म प्रोभाइड गरिदिइहाल्छु र मेन मेन फर्मुला तपाईँहरूलाई म याद गर्न भनिदिन्छु। यो तपाईँहरू यसको यो ई र के को यङ मोडुलस र बल्क मोडुलसको तपाईँहरू रिलेसनको यो तपाईँहरूको लागि नोट भयो। तपाईँहरू यो नोट हेरेर आफै पनि बुझिसक्ने हाल्नुहुन्छ, यो खासै कुनै अप्ठ्यारो पनि छैन। अब बुझाउनै पर्दाखेरि हामीले सिमिलरली यहाँ के गरेको छौँ भने यो सबै डाइरेक्सनमा सर्टकटमा तपाईँहरूलाई बुझाइदिन्छु। सबै डाइरेक्सनमा हामी एक्स वाइ जेड डाइरेक्सनमा इक्वल स्ट्रेस एज्युम गरेका छौँ। अब इक्वल स्ट्रेस एज्युम गरिसकेपछि बल्क मोडुलसको डेफिनेसन अनुसार के हुन्छ भने equal stress by volumetric strain. अब इक्वल स्ट्रेस भनेको सिग्मा बाई एप्सिलोन बी भइहाल्छ, यो के भनेको। अब हामीले यो अघि जस्ट भर्खर पढेको रिलेसनबाट तिनटै डाइरेक्सनमा यदि सेम स्ट्रेस लागेको छ भने त्यसको रिलेसन हामीले के पढेको थियो? भोलुमेट्रिक स्ट्रेन भनेको sigma E by 1 minus 2 nu। अब यो पढिसकेपछि अब इप्सिलोन बी भनेको यहाँ पनि तिनटै डाइरेक्सनमा सेम स्ट्रेस लागेको छ, त्यही भएर यहाँ एप्सिलोन बी भनेको के भइहाल्छ? 3 sigma by E into 1 minus 2 nu। अब यहाँबाट हामीले के थाहा छ भने सिग्मा के भनेको के हो? Sigma by epsilon be. अब त्यही हामीले के गर्छौँ? सिग्मा के लेख्छौँ? सिग्मा बाई के। अब यहाँबाट हेर्ने हो भने सिग्मा बाई के भनेको सिग्मा बाई एप्सिलोन बी हो भने सिग्मा बाई के भनेको के भइहाल्छ हाम्रो? एप्सिलोन बी भइहाल्छ यो इक्वेसन 1बाट। त्यही भएर यहाँ हामीले यो साइड लग्यो भने 1 बाई यो सिग्मा बाई यो यसलाई यो साइड लग्दाखेरि यसलाई यो साइड लग्दाखेरि अब हेर्नुहोस् के हुन्छ। यो एप्सिलोन बी भनेको यहाँबाट हामीले के लेख्यौँ? सिग्मा बाई के। त्यही भएर एप्सिलोन बीको ठाउँमा हामी के लेख्यौँ? सिग्मा बाई के, र यो बाँकी जस्ताको त्यस्तै छ। अब यो सिग्मा यो सिग्मा क्यान्सल आउट भइहाल्छ र यति आउँछ। यसलाई अब सिम्प्लिफाई गरेर रेसिप्रोकल गरेर लेख्दाखेरि के आउँछ? ई भने E equals to 3K 1 minus 2 nu। यो एउटा इम्पोर्टेन्ट फर्मुला हो, यो नोट गर्नु होला। हामीले चाहिने भनेको यो फर्मुला मात्र हो इम्पोर्टेन्ट, यो फर्मुला एउटा याद गर्नु होला। अर्को चाहिँ हामीले पढ्छौँ के relation between Young modulus and modulus of rigidity, जसलाई हामी सियर मोडुलस पनि भन्छौँ, यानि ई र जीको रिलेसन पढ्छौँ। एउटा इम्पोर्टेन्ट फर्मुला यो भयो, यो याद गर्नु होला। अर्को चाहिँ यो डेरिभेसन, यो डेरिभेसन पनि हामीलाई खासै त्यतिको इम्पोर्टेन्ट त चाहिँ छैन, इक्जाममा प्रायः सोध्दैन, यो बुझाउँदाखेरि लङ नै छ। म नोट्सको लागि तपाईँहरूलाई प्रोभाइड गरिदिइहाल्छु। यो डेरिभेसन इक्जामको पोइन्ट अफ भ्यूले त्यति इम्पोर्टेन्ट त छैन, तर यसबाट जुन हामीले फर्मुला डिराइभ गर्छौँ त्यो इक्जामको पोइन्ट अफ भ्यूले निकै नै इम्पोर्टेन्ट रहेको छ। अब यो पनि म तपाईँहरूलाई एउटा सर्टकट र यो भिडियो लामो हुनसक्छ, त्यसको लागि अब भिडियो लामो हुनसक्छ, त्यसको लागि म अलि सर्टकटमा बुझाउन प्रयास गर्छु, किनभने भिडियो लामो हुन्छ भने तपाईँहरूलाई हेर्न पनि अलि अप्ठ्यारो लाग्छ, अल्छी लाग्छ, त्यही भएर अलि सर्टकटमा नै म बुझाइदिन प्रयास गर्छु। अब सर्टकटमा बुझाइदिन प्रयास गर्दाखेरि अब म सर्टकटमा जस्ट तपाईँहरूलाई बुझाउँछु। सर्टकटमा बुझाउनको लागि म यहाँ तपाईँहरूको लागि सर्टकट एउटा नोट लागेको छु, जसमा सर्टकटमा मैले तपाईँहरूलाई बुझाउन प्रयास गर्छु।
यो सर्टकटमा बुझ्दाखेरि हामीले एउटा यहाँ के ई र जी भनेको यङ मोडुलस र सेयर मोडुलसको बिचमा हामीले रिलेसन डेराइभ गर्दैछौँ। अब हामीले एउटा के गर्यौँ भने एउटा हामीले स्क्वायर टाइपको एउटा अब्जेक्ट एज्युम गर्यो जसको एउटा इन्ड एबी के छ, फिक्स छ। यसमा हामीले एउटा टाउ भनेको सेयर स्ट्रेस लगाएको छौँ, सेयर स्ट्रेस। यो सेयर स्ट्रेसले गर्दा यसमा के भयो भने थोरै के हो, डिफ्लेक्सन भयो, थोरै डिफ्लेक्सन। अब यो डिफ्लेक्सनले गर्दा यसको ओरिजिनल पोजिसन जुन थियो त्योभन्दा हल्का के भइहाल्छ, टिल्ट भइहाल्छ। यो जस्ट हामीले हेर्नको लागि मात्र यहाँ ठुलो म्याग्निफाइड फिगर बनाएको छ, तर यो जुन डिफर्मेसन आउँछ त्यो धेरै नै स्मल हुन्छ, धेरै नेग्लिजिबल हुन्छ, धेरै सानो हुन्छ, जुन चाहिँ हामी नेक्ड आईले हेर्न सक्दैनौँ। यहाँ हामीले जस्ट म्याग्निफाइड इमेज बनाएको छौँ डेरिभेसन गर्नको लागि। अब यहाँ हामीले एउटा सेयर स्ट्रेस लगाएपछि सेयर स्ट्रेसलाई हामी टाउले डिनोट गर्छौँ। यसलाई सेयर स्ट्रेस लगाएपछि यसमा डिफर्मेसन आउँछ। अब यसमा डिफर्मेसन आउनु भनेको फाइ एङ्गलले डिफर्मेसन आउँछ, जसलाई हामी के भन्छौँ, सेयर स्ट्रेन पनि भन्छौँ। फाइ एङ्गलले डिफर्मेसन आएको छ। अब यसको ओरिजिनल चाहिँ डायगोनल बिडी थियो र यसको चेन्ज भएपछि यसको डायगोनल के भयो, बिडी ड्यास भयो। हामीले यहाँ के गरेको छौँ भने डीबाट बिडी ड्यासमा एउटा पर्पेन्डिकुलर ड्रन गरेको छौँ। अब यहाँ हामीले के निकाल्छौँ भने स्ट्रेन इन डायगोनल बिडी। हामी यो के गर्छौँ, बिडीको हामीले यहाँ भनेको बडी चेन्ज आउने भनेको बिडी डायगोनलमै छ, त्यही भएर हामी बिडी डायगोनल लिएर नै हामी यहाँ के गर्छौँ, रिलेसन डिराइभ गर्छौँ। अब बिडी डायगोनल लिने हो भने हामीले स्ट्रेनको डेफिनेसन अनुसार नै थाहा छ भने लिनियर स्ट्रेन भनेको के हुन्छ, change in length by original length. यहाँ चेन्ज इन लेन्थ हामीले यो एज्युम गरेको छौँ बिडी, चेन्ज इन लेन्थ भनेको के हुन्छ, change in length by original length. हामी बिडी एज्युम गरेको छ भने यसको चेन्ज इन लेन्थ के भइहाल्छ, original length minus initial length. यहाँ फाइनल लेन्थ के छ, बिडी ड्यास छ, त्यही भएर final length minus initial length के थियो, बिडी थियो। BD dash minus BD, original length पनि के थियो, बिडी। यो भइहाल्यो यसको ओरिजिनल लेन्थ, यसको चेन्ज इन लेन्थ र डिभाइड बाई ओरिजिनल लेन्थ। अब फेरि बिडी भनेको हामीले यहाँबाट पर्पेन्डिकुलर ड्रन गरियो भने जुन यहाँ बिडी हुन्छ त्यति नै के हुन्छ, बिडी टू पनि हुन्छ। त्यही भएर बिडी र बिडी टू दुइटै के भइहाल्छ, इक्वल भइहाल्छ। अब यो दुइटा इक्वल भइसकेपछि हामी बिडीको ठाउँमा के लेख्न सक्छौँ, बिडी टू लेख्न सक्छौँ, बिडी टू। अब यहाँ BD dash minus BD two भनेको के हाल्छ, फिगरबाट हेर्ने हो भने BD dash minus BD two, यति मध्ये यति घटाउने हो भने DD D dash DD dash हामीसँग बच्छ, यति बच्छ डिडी ड्यास यति, त्यही हामीले यहाँ लेखेको छौँ। अब फेरि DD D dash D two, अब बिडीको हामी यो दुइटैको भ्यालु निकाल्छौँ र यहाँ पुट गर्छौँ। अब यो भ्यालु हामीले यहाँबाट निकाल्छौँ। यो एउटा स्क्वायर हो, स्क्वायर भएकोले यसको सबै साइड के हुन्छ, इक्वल हुन्छ। अब यो पुरै 90 डिग्री हुन्छ भने यसको डायगोनलले के गर्छ, दुईवटा एङ्गललाई बाइसेक्ट गर्छ, भनेको यो पनि के भइहाल्छ 45 डिग्री, यो पनि के भइहाल्छ 45 डिग्री। अब मैले भनेको यो हामीले धेरै स्मल डिफर्मेसन हुन्छ, यहाँ हामीले जस्ट बुझ्नको लागि म्याग्निफाइड इमेज बनाएको छौँ। यो के हुन्छ, धेरै नै स्मल हुन्छ, यति स्मल हुन्छ कि यो 45 डिग्री छ भने यो पनि लगभग लगभग 45 डिग्री नै हुन्छ, एक्ज्याक्ट हुँदैन तर लगभग लगभग नियरली इक्वल टु भन्छौँ नि हामी, त्यही हुन्छ, लगभग लगभग त्यति नै हुन्छ। त्यही भएर यो जुन 45 डिग्री छ हामी यसलाई पनि के गर्छौँ, 45 डिग्री नै एज्युम गर्छौँ। यो 45 डिग्री हो भने यो यति स्मल हुन्छ कि यसलाई पनि हामी के गर्छौँ, 45 डिग्री नै एज्युम गर्छौँ। अब यो एज्युम गर्दाखेरि हामी यो ट्राइङ्गल लिने हो भने, यहाँ हामीले यो ट्राइङ्गल लिने हो भने यो ट्राइङ्गलमा यो 45 डिग्री हामीले स्मल भएकोले यो 45 डिग्री यसलाई हामी एज्युम गर्छौँ। यो ट्राइङ्गल लिने हो भने यो ट्राइङ्गलमा कोस 45 डिग्री भनेको के हुन्छ, यसको पोजिटिभ पी भइहाल्छ, यो बी भइहाल्छ, यो एच भइहाल्छ, के भइहाल्छ DD D dash D two by DD dash. यहाँबाट डी ड्यास डी टूको भ्यालु निकाल्दाखेरि के आउँछ, DD dash cos 45 degree. यहाँ हामी यो भ्यालु पुट गर्छौँ। अब फेरि हामीले के चाहियो, अरू बिडीको भ्यालु चाहियो। बिडीको भ्यालुको लागि हामी के गर्छौँ, यो ट्राइङ्गल एबिडी लिन्छौँ, एबिडी। अब यो ट्राइङ्गलमा हामी पाइथागोरस थ्योरम लगायो भने बिडी भनेको के भइहाल्छ, बिडी भनेको under root AB square plus AD square. अब हामीले स्क्वायर लेट गरेको छ, त्यही भएर दुइटैको साइड के हुन्छ, इक्वल हुन्छ। हामीले यल लेट गरेको छ, त्यही भएर under root L square plus L square equals के भइहाल्छ, एल रुट टू भइहाल्छ, एल रुट टू। र त्यही भ्यालु हामी यहाँ पुट गर्छौँ। अब यहाँ पुट गरिसकेपछि अब यहाँ सिम्प्लिफाई गरिसकेपछि हाम्रो रिजल्ट के आउँछ, DD dash by 2 root 2 L, DD dash by 2 L। अब यो भइसकेपछि 1 by 2 into DD dash by L आउँछ। अब हामीले यहाँ चाहिँ के चाहियो भने हामीले अब रिलेसन निकाल्नुपर्छ। अब हामीलाई थाहा छ कि यो जुन फाइ रहेको छ यो के हो, सियर स्ट्रेन हो।
अब सियर स्ट्रेन्थको फर्मुला तपाईँहरूलाई थाहा नै होला। सियर स्ट्रेन्थको यसलाई हामी के डिनोट गर्छौँ, टेन फाइले, टेनको रेसियो निकाल्छौँ, किनभने यो धेरै नै स्मल हुन्छ, त्यही भएर यो के हुन्छ फाइ भनेको टेन फाइ नै हामी लिन्छौँ। अब यहाँबाट हेर्ने हो भने फिगरमा यो टेन फाइ हेर्ने हो भने टेन फाइ भनेको के हुन्छ, टेन भनेको पी बाई बी हुन्छ, यो पी भयो यो बी भयो, पी भनेको डिडी ड्यास, पी भनेको के भयो, पी भयो, पी भनेको डिडी ड्यास बाई यो के एडी भयो, एडी भनेको के हो, हामी एल लेट गरेको छौँ, चारै साइड एल छ, त्यही भएर यो के भइहाल्छ एल, त्यही भएर फाइ इक्वल्स टु के भइहाल्छ, यसलाई हामी टेन फाइले डिनोट गर्छौँ डिडी ड्यास बाई एल, त्यही भएर डिडी ड्यास बाई एलको ठाउँमा हामी के राख्छौँ, फाइ राख्छौँ। यहाँबाट के आउँछ, स्ट्रेन भनेको के आउँछ फाइ बाई टू। अब यो आयो के हामीलाई, यो आयो हामीलाई जस्ट योबाट जियोमेट्रिकली हामीले स्ट्रेन निकाल्यौँ। अब अर्को हामी के गर्छौँ भने अर्को हामी फर्मुलाबाट निकाल्छौँ। अब स्ट्रेन इन हामीले एउटा इक्वेसन यो निकालिसक्यो, अब अर्को निकाल्छौँ कि हामी फर्मुलाबाट स्ट्रेन इन डायगोनल बिडी। अब यो गरिसकेपछि हामीले जस्ट जुन अहिले भोलुमेट्रिक निकाल्दाखेरि जुन डेरिभेसन हामीले गरेको थियौँ त्यो नै हामी यहाँ गर्छौँ, त्यही प्रोसेसबाट लगाएर tensile strain in BD plus compressive strain in AC। यहाँ दुईवटा डायगोनल छ, एउटा एडी र एउटा बिसी, दुईटै डायगोनलमा चेन्ज आएको छ, त्यही भएर एउटा टेन्साइल यसमा यो के भएको छ बिडी बढेको छ र एसी के छ घटेको छ। एसी यहाँ थियो पहिला, यहाँ घटेर यहाँ आयो, यो यहाँ थियो बढेर यहाँ गयो, त्यही भएर यसमा टेन्साइल लागेको छ, यसमा के भएको छ कम्प्रेसिभ भएको छ। त्यही भएर हामी के गर्छौँ tensile strain in BD plus compressive strain in AC। अब टेन्साइल स्ट्रेनको फर्मुला तपाईँहरूलाई थाहा नै छ, स्ट्रेस बाई स्ट्रेन हुन्छ। अब यहाँ हामीले के गरेको छौँ सेयर स्ट्रेस एज्युम गरेको छौँ, त्यही भएर के भइहाल्छ tau by E minus into के भइहाल्छ minus epsilon by tau by E। यो कसरी आयो भन्ने कुरा म तपाईँहरूलाई पर्पेन्डिकुलर एक्सिसको जुन स्ट्रेन निकाल्दाखेरि नै बुझाइसकेको छु, त्यही भएर मलाई लाग्छ कि यो बुझाउनु पर्दैन होला। अब यो गरिसकेपछि यहाँ हामीले अब सिम्प्लिफाई गर्दाखेरि के आउँछ phi by tau by E 1 plus nu। अब यति आइसकेपछि अब इक्वेसन वानबाट पनि हामीले स्ट्रेन नै निकाल्यौँ डायगोनल बिडीको, इक्वेसन टूबाट पनि हामीले के गर्यौँ इक्वेसन स्ट्रेन नै निकाल्यो बिडीको। दुइटै इक्वेसनलाई इक्वेटिङ गर्दाखेरि फाइभ टू भनेको के हुन्छ tau by E equal into 1 plus nu। अब यति गरिसकेपछि अब हामीले चाहियो के भने हामीले चाहियो ई र जीको रिलेसन। अब ई हामीलाई छँदैछ, जी भनेको के हुन्छ, जी भनेको के हुन्छ, जी भनेको टाउ बाई फाइ हुन्छ। यो फर्मुला तपाईँहरूलाई थाहै होला। त्यही भएर हामी टाउ छँदैछ, हामी फाइले के गर्छौँ भने तल लाउँछौँ। अब यहाँ लगाइसकेपछि यस इले यो साइड लाग्दाखेरि 2 into tau by phi into 1 plus nu। अब टाउ बाई फाइ भनेको जी हो, त्यही भएर ई इक्वल्स टु के भइहाल्छ 2 G 1 plus nu। एउटा भेरी भेरी इम्पोर्टेन्ट फर्मुला यो हो। जस्ट यो फर्मुला डिराइभ गर्नको लागि हामी यति गर्नुपर्छ, तर यो डेरिभेसन खासै त्यति इम्पोर्टेन्ट छैन। यो फर्मुला बुझाउनको लागि म तपाईँहरूलाई सर्टकटमा यहाँ बुझाएँ। अब तपाईँहरूलाई म नोट प्रोभाइड गरिदिइ नै हाल्छु, तपाईँहरू त्यहाँबाट पनि बुझिहाल्नु होला। सो अहिले मैले तपाईँहरूलाई जो बुझाएँ म त्यही कुराहरू यहाँ राम्रोसँग र एक्सप्लेन गरेर ल्याङ्ग्वेजमा लेखिदिएको छु। अब यो तपाईँहरू आफैले पढ्नु होला र यो गर्नु होला। अहिले जे कुराहरू म तपाईँहरूलाई त्यहाँ भने यही कुराहरू म यहाँ ल्याङ्ग्वेजमा राम्रोसँग लेखिदिएको छु। अब तपाईँहरूलाई म बुझाइ नै सकेको छु, त्यही भएर यो मलाई बुझाउनु पर्दैन, अब म तपाईँहरूलाई बुझाइसकेको छु। अब यति गरिसकेपछि यो हाम्रो चाहिँ यसको ई र जीको रिलेसन यतिबाट आउँछ। यो हाम्रो फर्मुला हो, मेन फर्मुला हो। यति गरिसकेपछि अब अर्को चाहिँ हाम्रो जुन ई जी र के को जुन रिलेसन छ त्यो हामी अर्को भिडियोमा ड्राइभ गर्छौँ र अर्को भिडियोमा हामी न्युमेरिकल पनि गर्छौँ, किनभने यो भिडियो धेरै नै लामो भइसक्यो होला। त्यही भएर अब यो भिडियो अब हामी यहीँ अन्त गर्छौँ। अब अर्को भिडियो लेक्चरदेखि अब हाम्रो न्युमेरिकल पनि स्टार्ट हुन्छ। त्यही भएर तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला, किनभने हामीलाई तपाईँको सपोर्टको निकै नै आवश्यकता छ। अब अर्को भिडियोदेखि हामी अब इम्पोर्टेन्ट क्वेसनहरू लिएर आउने नै छौँ, त्यही भएर हामीलाई सपोर्ट गर्नुहोला र साथै यो भिडियो आफ्नो विद्यार्थी साथीभाइसँग पनि सेयर गरिदिनु होला। अब अर्को भिडियोमा हामी अर्को इम्पोर्टेन्ट लेक्चर लिएर आउनेछौँ। तबसम्मको लागि भिडियो हेरिदिनु भएकोमा धन्यवाद।